हामीले पाथी भरिसक्यौँ। उमेश मिश्र र विवेक गुरागाई, विमला गुरागाई अनि उमेश मिश्र र खोमा मिश्र परिवार छोरो दीक्षित दिप्सनले पाथी भरिसक्नुभयो, मानो पनि भरिसक्नुभयो। हाम्रो पनि विमला, विवेक अनि पार्थे गुरागाईले पनि भरिसकेका छ। यहाँ प्राचीको पनि भरिसकेका छ। यहाँ दुईजनाले पनि मानो भर्दै हुनुहुन्छ। मानो यस्तै चुली भएर जान्छ अरे जीवन, यसरी नै भएर जाओस्। सधैँभरि आमाका मन्दिरमा आएर यो गर्न पाइरहौँ। पाथिभरा आमाको कृपा सबैमा बर्सिरहोस्। र अब आज हामी बिहान 7 बजी आइपुगेको, अहिलेसम्म कामै मात्रै गर्दैछौँ। पार्थ यता हेर, तिम्रो यता हेर, यता हेर्न।
चढाउनु।
हुन्छ, यता हेर्न। हात जोड, अलि परतिर गएर हात जोड, भगवतीतिर यता हात जोड। ढोग आमालाई, मलाई पढ्न आओस्, विद्या आओस् भने त उहाँ पाउमा ढोग। त्यो राख्नु गोजीमा राख, त्यहाँ ढोग न। ऊ त कपी चाहिँ आमालाई माग अहिले। लु ढोग न, त्यहाँ ढोग न। अँ ढोग न पहिले।
उयो काम गर्नु हुँदैछ नि, सिँढीतिर सफा गर्नु।
ल अब यता फर्केर हात जोड। हो यता फर्केर ल, छिटो न। ल पार्थजी के छ खबर? कहाँ आएको छ पार्थ? भन्दैन।
मन्दिर आएपछि भन न।
टिका गुरुसँग आएको, टिका गुरुको धाममा आएको छु भन्, आमाको धाममा। अँ पाथी भरा। ल ल माग बुवालाई त्यहाँ त्यो कापी दिनु भन्नु, कापी मलाई दिनु भन्नु, त्यो ऊ त्यो कापी म लेख्छु भन्न। गुरुजी, ए गुरुजी, त्यसलाई त्यो कापी डट दिनु ल। त्यसलाई दिनु सबै त्यहाँ भएको जति टुमा पर्छ राम्रो पढोस्, नली हुँदैन, पैसा हुँदैन।
छोरा भोक लाग्यो अरे खाऊ।
ऊ त्यहाँ जाऊ, ऊतिर उता जान फेरि आमाले दिएको लि।
लिनु छोरो, ल ज्ञानी हुनु ल, धेरै बुद्धि दिनु।
ल
फल बोक्नु न ल।
लु पर्छ। लु त्यहाँ पनि छ अर्को कपी पनि आमालाई ढोकेर लिऊ। ऊ त्यहाँ छ ऊ कपी।
यहाँ पनि छ लु।
लु आमालाई माग, ऊ परको पनि लेख्नु ल।
लु लेख्नु है छोरोलाई त्यसलाई। ल ल आउनु यता।
लु फर्स्ट हुनु।
लानु लानु धेरै छोरोकै भागमा जुरेको।
ल पार्थलाई त कति धेरै जुरो, आमाले कति धेरै माया गर्नुभयो। आमामामा लु लु हेर त कापी, लु लिएर आइज यता, यता लिएर आइज त, लु लु लिएर आइज त यताबाट, लु आइज।
ज्ञानी हुनु ल। लु छोरा ल जानु है, भोक लाग्यो अरे केही।
आहा।